फाइनली हामी चाहिँ गाउँले होटलमा आएर चाउमिन खानेछौँ। अब यो चाउमिन पश्चात चाहिँ हामी सिधै घर पुग्नेछौँ। घरमा चाहिँ अब पाहुना आइरहेछ, वेट गरिरहेछ। यता चाहिँ आएको छैन, आउनु बाँकी छ मोमो। हामी चाहिँ सुरु गऱ्यौँ। फ्रिजको पानी दिनु चिसो। बहिनी पानी देऊ न चिसो फ्रिजको। यो चाहिँ पूर्वकै बिर्तामोडमा चाहिँ अहिले चर्चित छ गाउँले होटल। एक समय नेपाल हल्लिएको थियो हाम्रो यहाँको दाइ बित्नुहुँदाको चाहिँ चारले जङ्गलमा चाहिँ बेवारिस अवस्थामा हामीले भेटेको थियौँ। फेरि पुनः अहिले गाउँले होटल चाहिँ त्योभन्दा पनि राम्रो अझै स्तरीय तरिकाले चलिरहेछ। आजको भ्लग यस्तै यस्तै हो, फ्यामिली भ्लग थियो। हामी चाहिँ सामान्य सपिङ गऱ्यौँ। अब बाँकी सपिङ चाहिँ बुधबारे नै गर्ने निर्णय गऱ्यौँ। बिर्तामोडमा अलिकति मान्छेको भिडभाड अनि बुधबारे भन्दा चाहिँ एकदमै महँगो भएको महसुस गऱ्यौँ हामीले। त्यही दसैँको केही कुरा सपिङ गर्न चाहिँ हाम्रो पेन्डिङै छ। पानी खानु। गाउँले होटलमा चाहिँ चाउमिन तपाईँहरू पनि आएर खानु होला, एक थाल दिन्छ, 120 रुपियाँ प्लेट भन्छ। चाउमिनभन्दा धेरै मासु दिन्छ यहाँ चाहिँ।
तपाईँहरूलाई गिलास दिएको थिएन? ए।
खै गिलास त दिनु भएन, तपाईँहरूको होटलको कस्तो सेवा हो यो त। मेरो त युट्युब च्यानलमा जान्छ है। हामीलाई चाहिँ यहाँ नास्ता चाहिँ दियो, हामीलाई त हेर्नु न गिलासै दिएको छैन। यहाँको सेवा चाहिँ अलिकति कम्ती भएछ, मान्छे भिड भएर हो कि। त झोल मोमो नै मिठो हुन्थ्यो कि क्या हो।
चाख्नु
अनि चाख्दा चाख्दै सक्छ अरे।
मोमो चाख्नु।
अझ छोरीको भाग पनि चाख्थ्यो। मोमो नै मिठो थियो त। हामी हार्यौँ यसपल्ट, हामी बाजी हार्यौँ। अब चाहिँ मोमो नै खान्छु म पनि।